ल किसन दाइ, यो मकैमा मकै त फलो, यो धान चामल धान चामल भनिन्छ, यसमा धान किन फल्दैन?
हजुर। यो त यस्तो हो क्या भाइ, यसको पहिलेबाट हाम्रो पुर्खाहरूले यसको नाम धान चामल राखे के होइन।
ठ्याक्क भन्नुहोस्। ए अँ।
यसको नाम धान चामल राखिसकेपछि अब यो एउटा न एउटा त अब जस्तो यो हेरी यसलाई मकैको जुङ्गा भने होइन, त्यसलाई मकैको भुवा भने पनि यसलाई जुङ्गा भने, यो कसैले चाहिँ अब पुर्खाहरूले निकाल्ने बेला यो के निक्ल्यो त नि भन्दा यो धान चामल निक्ल्यो भनेर त्यसरी राखेको नाम हो क्या यो।
अँ।
त्यही भएर।
अझ पुरा बुझ्नुभयो रहेछ क्या तपाईँले कुरो? मैले कस्तो सुनेको थिएँ भने सर, यो धान चामलको कुरो आयो नि, यो धान चामलको कुरोमा के सुनेको थिएँ भने एउटा विद्वान चाहिने ऋषि थिए अरे, जसले तपस्या गरे अरे कृषकहरूको लागि। एउटै चिज लाएपछि त्यसबाट खाना पनि होस्, कपडा पनि होस्, धागो पनि होस्, सियो पनि होस्, होइन, सबै कुरो, दाउरा पनि होस्, सबै कुरो होस् भनेर उनले सोचेका थिए अरे। अब धेरै विषय त मलाई थाहा छैन, जस्तो यो धान चामल भयो कि भएन, यसमा धान नफलिकन डाइरेक्ट चामलै फल्ने जस्तो अझै होइन। त्यसपछि त्यो जुवा देख्नुभयो, त्यो जुवाले त्यो चाहिँ धागाको काम गर्ने भयो। फेरि पात देख्नुभयो, यी पातले कपडाको काम गर्ने। आइडिया आयो नि। अनि त्यसपछि अब यहाँ अरू अरू चिजहरू के के छन्, अब हेरी यो बिचको पनि खान मिल्छ अरे होइन, त्यो सबै उखुको पनि रस जस्तो यो गुलियो पनि होस्, उखु चिनी पनि होस् भनेर ती ऋषिले तपस्या गर्दा गर्दै अब बिचमा तरुनी के आइन होइन, अनि त्यो कारणले भङ्ग भयो भन्ने कुरो भयो।
यस्तो होइन, डाँठ त खान्छ चबाइन्छ।
नत्र भने सबै मान्छेले सृष्टि गरे नि, तर एउटा विद्वानले चाहिँ नि मैले यस्तो सृष्टि गर्छु होइन, अनि त्यो भित्रको एकदम मकै पनि भयो, अनि फेरि त्यो भित्र खोइलो पनि हुन्छ नि, त्यो खोइलाभित्र गुदी पनि हुन्छ, हरेक चिजको त्यहाँ कुरो रहेछ कि, त्यसरी चाहिँ बनाएका हुन् अरे के दाइ। त्यही भएर हजुरले चाहिँ नि अब के कैफियत गर्नुभयो तपाईँहरू जस्ता मान्छेले त्यति बेला, र त्यही भएर पुरै फलेन के, के गर्नुभयो
होला, होइन, सृष्टि गर्दै गर्ने बेलामा पनि मिस्टेक भयो के।
त्यो पूर्वजन्म यानि तपाईँ त ऋषिका हुनपर्छ।
धान चामल भन्ने के हो भने त्यो धान, त्यसमा धान पनि फल्यो, चामल पनि फल्यो।
कुनमा?
त्यो धान चामलमा त्यो भएर भनेका हुन् धान चामल, सुनिस्?
त्यो हो। अनि धान चामल फेरि त्यहाँ धानै किन फलेन त नि, चामल किन फलेन त नि?
के भएर फलेन नि पछि, नत्र धान चामल।
त्यो पहिला जमाना के गरे कि यी बुढाबुढीहरूले, यी किसन दाई पनि पूर्व जुनिया के थिए, के गरेर बिठाए?
त्यो नरुएर खाइदिएर बेलुका बेलुकै आएर बुढा लिएर थापेर लिएर हिँड्यो कि भाइ, बेलुकै ल्याएर रुएर सबै बुढै लिएर हिँड्यो कि।
खास चिज त बुझ्यो हजुरलाई यो कुरो भयो बुझ्नुपर्छ।
चित्त बुझ्यो भाइ।
अब किन त नि फेरि हतार गरेको, अब म बिरुवा लाउँछु, अब त्यो उ गर्नु, अनि बेलुका आउनु होइन, नागरिकता सागरिकता लिएर ट्याक्क ल्याएर होइन, त्यो चेक पनि ल्याउनु ब्याङ्कको, त्यो पनि चाहिन्छ, अरू कुरा म मिलाउँछु।
होइन, म पराल सुकाएको छु भाइ। र तिमी बिरुवा ल ल ल म बेलुका आउँछु।
अनि त्यसपछि तपाईँको त्यो मोनिटाइज त्यो पनि जनतालाई सिकाउँला। हेर्नुहोस् यहाँ अब हकरे खुर्सानी लाउने हो, बुझ्नुभयो, यो कुरो अलग भइहाल्यो। अब यो मकै नि हेर्नुहोस्, यहाँ तपाईँले अस्तिसम्म हेर्दा कस्ता थिए, हो तिनलाई जितो जितेन?
हेरेँ, त्यसलाई जितो अहिले, जितो होइन, जितो जितो जितो।
ठ्याक्क भन्नुहोस् के, प्रष्ट भन्नुहोस्।
अब गुवा कस्तो हाल्छ त्यसमा पनि छ कि फेरि,
हेत्तेरी खने जस्ता भयो कि भनन्,
होइन भयो, तर अब गुवा कस्तो हाल्छ त्यसमा पनि छ कि।
घुवा त दुइटा हाल्छ सर,
अब दुईवटा हाल्छ कि पाँचवटा हाल्छ कि। अब उयो मैले बाख्रा ब्याउँदा दुईवटा भनेको थिएँ, अहिले एउटा मात्रै पायो, अब कहिले मरेको पाउन नि सक्छ।
तिनवटा नि हाल्छ। मैले भनेको एउटा पाउँछ भन त।
होइन, त्यो अर्को पहिले त्यसले हो, अब त पहिले त्यसले दुईवटा पाउन सक्छ भाइ। यसमा त्यो गर्भको कुरो र इन्द्राको कुरो कसैले जान्न सकेन। अहिलेसम्म त्यस्ता घाम लाग्थ्यो, पानी परिसक्यो दोहोरको न।
ल बिरुवा लाउँछु है, ल जानुहोस् जानुहोस्।
ल अहिले म ल
ल सरसटी हिँड्नु त कसरी हिँड्नु त?
ल यो काम गर्दा गर्दा हुलिटार खुवाएर खाने भइसक्यो मान्छे। अब छिटै
घिउ खाने हो नि, घर घिउ राख्ने हो नि हुन्छ, घिउ दुध मोही दही तरकारी खाने हो नि।
खोइ जति घिउको इन्द्र खायो नि केही हुन्छ। ल ल ल ल ल।
ल